नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई एकदमै सुन्दर प्लान्ट है, यो घन्टी जस्तै देख्छ र चाहिँ यो फुलको नाम घन्टी पनि बसेको। र हजुरहरूलाई आज म यसैको विषयमा मेरोमा यो घन्टी फुल कस्तो प्रकारको केयर गर्छु भन्ने भिडियो हजुरहरू माझ राखिरहेछु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र अघि नै मैले भनिहालेँ हजुरहरूलाई, यसको नाम चाहिँ घन्टी फुल भनेर चिन्ने गर्छौँ हामीले र है। र यसको नाम चाहिँ फिसियस हो। अनि अब कतिले चाहिँ डान्सिङ डल पनि भनेर चिन्ने गर्छ है। धेरै थरीको धेरै नामहरू छ यो फ्लावरको है। कसैले घन्टी है, कसैले फेसियस, कसैले डान्सिङ डलहरू यस्तो नाचिरहेको जस्तै देख्छ भनेर चाहिँ यसलाई डान्सिङ डल पनि भन्छ है। र मेरोमा चाहिँ यतिको छ, सिम्पल मसिनो खालको नै छ। अरूकोमा चाहिँ ठुल्ठुलो खालको पनि हुन्छ यसको। अझै मेरो व्हाइट कलरको छ, त्यो चाहिँ फक्रेको छैन र चाहिँ मैले हजुरहरूलाई देखाइनँ अहिले है। व्हाइट कलरको चाहिँ अलिक ठुलो खालको छ र मेरोमा चाहिँ यो खालको, यो मसिनो खालको चाहिँ छ, तर देख्दा एकदमै सुन्दर देखिन्छ यो फ्लावर। हेर्नुहोस् है, यसरी यसरी घन्टी जस्तै झुन्डेको हुन्छ है, एकदमै राम्रो छ है। र यसको सिजन सकेपछि हामीले यसलाई यसको कटिङ राख्नु पनि सक्छौँ। मैले यो जति पनि थुप्रो प्लान्टहरू बनाएको छु, यो मैले सबै कटिङले नै सारेको हो। कटिङ चाहिँ फ्लावर सकेपछि चाहिँ हामीले कटिङ गरिदियो है। त्यो प्रुनिङ गर्दाखेरि त्यो मदर प्लान्ट पनि बुसी हुन्छ है पछि गएर, र हामीले कटिङ पनि सार्नु सक्छौँ है। यस्तो प्रकारले म चाहिँ यसरी गर्छु है। र यसको बिजनले चाहिँ त्यति एकदमै ढिलो हुन्छ, मान्छेले कतिले बिजनले हुन्छ भनेर भन्छ, तर बिजनले चाहिँ एकदमै ढिलो, हामीले यसलाई कटिङले नै सार्ने जरुरी हुन्छ है। कटिङले सार्यो भने चाहिँ छिटो पनि सर्छ, एकै सालमा फ्लावर स्टार्ट पनि हुन्छ है। कटिङले नै सार्छु म चाहिँ। मैले यसरी धेरै कटिङले सारेर प्लान्टहरू धेरै बनाएको छु, निकै पटहरू भएको छ मेरो है। र बर्खाको टाइममा कटिङ साऱ्यो भने पनि सरिहाल्छ है। अहिले त अलिकति पानी आएको हुन्छ है, सट्टै एउटा डन्ठा काटेर गाडिदियो भने भइहाल्छ। र घाम यसलाई ठिकैको है, मर्निङको सनलाइट पुगिहाल्छ, त्यति घाम पनि चाहिँदैन यो फ्लावरलाई है। भित्रै राख्यो भने पनि हुन्छ शीतल जग्गामा। र सोइलमा चाहिँ मैले यहाँ लिएको छु, हेर्नुहोस् यहाँ गार्डन सोइल लिएको छु है। अनि बलुवा, पत्ताको खाद र कम्पोस्ट यति मिसाएको छु है। र यसरी सोइल चाहिँ यस्तो भुरभुरा खालको हुनुपर्छ है, एकदम सगी खालको है। यसै हेर्नुहोस् है, सुक्खा पनि हुनु हुँदैन, गिल्लो पनि हुनु हुँदैन, यस्तो खालको सोइल बनाएर चाहिँ हालेको छु मैले है। यो खालको सोइलमा चाहिँ एकदमै राम्रो प्लान्टहरू चाहिँ मजाले बुसी हुन्छ है। यस्तो खालको यो सोइलहरू चाहिँ यस्तै हुनुपर्छ, साह्रो सुक्खा पनि होइन, साह्रो गिल्लो पनि होइन है। म चाहिँ यस्तो खालको राख्छु। अनि यही हो घाम भन्नुपर्दामा, घाम त्यति मैले अघि भनिहालेँ है, त्यति बेसी पर्दैन पनि, यसले त्यति मन पराउँदैन साह्रो घाम पनि है। ठिक्कैको मर्निङको घाम दियो। पानी चाहिँ हामीले याद गर्नुपर्छ, किनभने यसको झ्याङ हुन्छ र चाहिँ पानी हामीले यसो याद गर्दै गर्नुपर्छ। हाम्रो सोइल सुक्खा भयो भने चाहिँ पानी चाहिँ हालिदिँदै गर्नुपर्छ। र बेला मौकामा लिक्विड फर्टिलाइजरहरू है, कम्पोस्टहरू दिँदै गऱ्यो भने पनि भयो है। म चाहिँ त्यसरी गर्छु, नभए चाहिँ छिल्काहरू, सुन्तलाको छिल्काहरू हाल्ने गर्छु। र आजको भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै। Happy gardening.